अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले घोषित मितिमा प्रतिनिधि सभा निर्वाचन गराउन सरकार सम्पूर्ण रूपमा जुटेको बताउनु भएको छ। 22औं राष्ट्रिय ज्यापु दिवसका अवसरमा ज्यापु संस्कृति विकास कोषले बिहिवार काठमाडौँको बसन्तपुरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री कार्कीले सीमित घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने लक्ष्यका साथ सरकार सम्पूर्ण रूपले तयारीमा जुटेको बताउनु भएको हो। उहाँले आउँदो फागुन 21 गते आम निर्वाचन गराई युवा शक्तिको हातमा सत्ता सुम्पिएर मुलुकलाई तीव्र विकासको मार्गमा अग्रसर गर्ने दायित्व वर्तमान सरकारको रहेको धारणा राख्नुभयो। उहाँले मुलुकको युवा शक्तिले भ्रष्टाचार अन्त्य, सुशासनको स्थापना र आम जनतालाई रोजगारी, घाँस बाँस कपासको सुनिश्चितताको माग गरेको भन्दै ती चाहना पूरा गर्न सबैले कटिबद्ध भएर आफ्नो ठाउँबाट लाग्न आवश्यक रहेको जिकिर गर्नुभयो। त्यस्तै प्रधानमन्त्री कार्कीले सरकारबाट प्राप्त सानो रकमको आर्थिक सहयोगबाट सुरु भएको ज्यापु संस्कृति विकास कोषले 2 दशकभित्र हासिल गरेको उपलब्धि धेरै ठूलो भएको बताउनुभयो। संस्कृतिलाई पर्यटनसित जोडेर विश्व बजारमा प्रवर्धन गर्न खोजिरहेको सन्दर्भमा मौलिक निधिहरूको जगेर्ना गर्न विशेष ध्यान दिनुपर्ने उहाँको भनाइ छ।
हाम्रा मौलिक निधिहरूको जगेर्ना गर्न विशेष ध्यान दिनु पनि आवश्यक छ। नागरिकहरूबीच एक आपसमा सद्भाव, पुर्खाहरूको सम्मान र युवाहरूलाई प्रोत्साहन पनि यस सांस्कृतिक अभियानहरूको आवश्यकता छ। यस दिशामा तपाईहरूले खेलिरहनु भएको भूमिका उल्लेख्य छ। यसमा सरकारबाट निरन्तर सहयोग हुने विश्वास पनि म दिलाउन चाहन्छु। भदौ 23 र 24 को जेनजी आन्दोलनसँगै घटेका घटनाहरूबाट हामीले एउटा पाठ सिक्नु परेको छ। मुलुकको युवा शक्तिले भ्रष्टाचार अन्त्य, सुशासनको स्थापना, आम जनतालाई रोजगारी, घाँस बाँस कपासको सुनिश्चितताको माग गरेको छ। ती चाहना पूरा गर्न सबैले कटिबद्ध भएर आआफ्नो ठाउँबाट लाग्न आवश्यक छ। यसका अतिरिक्त सरकारले आउँदो फागुन 21 गते आम निर्वाचन गराई युवा शक्तिको हातमा सत्ता सुम्पिएर मुलुकलाई तीव्र विकासको मार्गमा अग्रसर गराउनु पर्ने हाम्रो दायित्व हो। तसर्थ घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने लक्ष्यका साथ सरकार सम्पूर्ण रूपले तयारीमा जुटेको छ। यस अभियानलाई सफल पार्न सबै नेपालीको सहभागिता र सहयोगको अपेक्षा गर्दछौँ।
कार्यक्रममा मौलिक संस्कृति जगेर्ना गर्न भूमिका खेल्ने व्यक्तिहरूलाई सम्मान गरिएको थियो भने मौलिक सांस्कृतिक झाँकी प्रदर्शन गरिएको थियो। विशेष महाधिवेशनका लागि हस्ताक्षर गर्ने कांग्रेसका नेताहरूले पार्टीको महाधिवेशन सार्ने षड्यन्त्र नगर्न चेतावनी दिएका छन्। विशेष महाधिवेशनका लागि हस्ताक्षरका तर्फबाट बिहिवार काठमाडौँमा आयोजित 15औं महाधिवेशनको तयारी विषयक अन्तर्क्रियामा उनीहरूले नियमित महाधिवेशन अवरुद्ध भए विशेष महाधिवेशन हुने भन्दै महाधिवेशन सार्ने षड्यन्त्र नगर्न चेतावनी दिएका हुन्। कार्यक्रममा कांग्रेसका नेता गुरुराज घिमिरेले केन्द्रीय समितिबाट पारित कार्यतालिकामा तलमाथि भए विशेष महाधिवेशनको अवस्था आउने बताउनुभयो। उहाँले निर्धारित गरिएको पार्टीको नियमित सार्ने खेलमा नलाग्न सुझाव समेत दिनुभयो। विशेष महाधिवेशनको दबाब दिएपछि मात्रै पार्टी नेतृत्व निर्वाचन अघि नियमित महाधिवेशन गर्न तयार भएको उहाँको भनाइ छ। उहाँले बहुमतको शक्तिका साथ आफूहरू महाधिवेशनको तयारीमा जुट्ने धारणा राख्नुभयो। महाधिवेशनमा आफूहरूको पक्ष निर्णायक रहेकाले कमजोर नठान्न उहाँले सुझाव दिनुभयो।
तर अब धेरै दिन त्यो षड्यन्त्र चल्दैन। अघि कसले भन्नुभयो कि भन्नु भएन, जुन दिन विशेष के अरे नियमित महाधिवेशन अवरुद्ध हुन्छ त्यही दिन विशेष महाधिवेशन सुरु हुन्छ। कुरा भनेको सफा छ। जुन दिन हाम्रो नियमित महाधिवेशनलाई अवरुद्ध पार्ने कोसिस गरिन्छ, जुन बिन्दुमा अवरुद्ध हुन्छ त्यही बिन्दुमा विशेष महाधिवेशन सुरु हुन्छ। हामी त छोड्दैनौँ भन्छ नि, अरिङ्गाले पानी मुनि गए पनि छोड्दैन भन्छ।
उहाँले पार्टीले निर्धारण गरेको कार्यतालिकालाई सफल बनाउन भूमिका खेल्ने समेत बताउनुभयो। घिमिरेले अब निर्वाचन क्षेत्रमा क्रियाशील हुन आग्रह गर्दै कसैले अप्ठ्यारो पारेमा एकताबद्ध भएर सामना गर्ने जिकिर गर्नुभयो।
नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले पार्टीको महाधिवेशनले केपी ओलीलाई नै अध्यक्ष चयन गर्ने बताउनु भएको छ। प्रेस चौतारी नेपालले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले अध्यक्ष पदमा करिब सहमति भइसकेको भन्दै यसमा कुनै विवाद नरहेको दावी गर्नुभएको हो। जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय गन्तव्य लिएर एमाले अघि बढेकाले स्थिर नीति र राष्ट्रवादी अडानका साथ मुलुकलाई नै नेतृत्व गर्न सक्ने क्षमता वर्तमान अध्यक्ष केपी ओलीमा मात्रै रहेको जिकिर गर्नुभयो। रिमालले पार्टीको आसन्न 11औं राष्ट्रिय महाधिवेशनमा नीति र नेतृत्वका विषयमा कुनै विवाद नहुने समेत बताउनुभयो। लामो इतिहास र संघर्ष हुँदै अन्तरपार्टी लोकतान्त्रिक अभ्यासबाट अघि बढेको पार्टी भएकाले स्वच्छ प्रतिस्पर्धा भएमा अस्वाभाविक मान्न नपर्ने उहाँले बताउनुभयो।
सामूहिक नेतृत्व नयाँ प्रणाली कसरी बसाल्ने भन्नेमा गइरहेका छौँ। जस्तो उदाहरणको लागि तपाईँहरूले नेपाली कङ्ग्रेस हेर्नुभयो भने नेपाली कङ्ग्रेसमा चाहिँ 50% प्लस 1 भोट आयो भने त्यो सभापति बन्छ र सभापति बन्नेलाई अलिक बढी नै अधिकार हुन्छ। पार्टी लोकतान्त्रिक भने पनि धेरै अधिकार चाहिँ सभापतिको हातमा हुन्छ, सभापतिले निर्णय गर्नु। उहाँहरूको विधि नै त्यही हो। त्यो विधिमा मलाई धेरै टिप्पणी गर्नु छैन। उहाँहरू त्यस्तै विधान बनाउनु भएको छ, विधानअनुसार चल्नु भएको छ। हाम्रोमा चाहिँ सबै मान्छे हामी चुनिन्छौँ, 50% प्लस 1 भन्ने हुँदैन, बहुमत ल्याउने चुनिन्छौँ र अध्यक्ष पनि हुन्छ, उपाध्यक्षदेखि लिएर विभिन्न पद पनि हुन्छ। हामीमा चाहिँ के चलन हो भन्दाखेरि चाहिँ।
एमालेको महाधिवेशनमा आयोजक र निर्वाचित गरी करिब 2400 प्रतिनिधि रहने उहाँले बताउनुभयो। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले 18 वर्ष उमेरबाटै जनप्रतिनिधिको उम्मेद्वार बन्न र चुनिन पाउने थप कानून व्यवस्थाको सुनिश्चितता लगायतका माग राख्दै प्रधानमन्त्री सुशीला कार्कीलाई ज्ञापन पत्र बुझाएको छ। बुधबार सिंहदरबारमा प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष सुदन किराँती नेतृत्वको टोलीले प्रधानमन्त्री कार्कीलाई भेटेर विभिन्न माग समेटिएको ज्ञापन पत्र बुझाएको हो। प्रलोपाले फागुन 21 को निर्वाचन शान्तिपूर्ण, निष्पक्ष र धाँधली रहित रूपमा सम्पन्न गर्ने वातावरण बनाउनु पर्ने, विदेशमा रहेका नेपालीको मताधिकार, भ्रष्टाचार छानबिन गर्न उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गर्नुपर्ने लगायतमा माग राखेका छन्। त्यस्तै जेनजी जनआन्दोलनको म्यान्डेटलाई स्वीकार गर्दै आन्दोलनकारी शक्तिहरूसँगको सम्झौता पत्रमा तत्काल हस्ताक्षर गर्न समेत ध्यानाकर्षण गराइएको प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष सुदन किराँतीले जानकारी दिनुभयो। त्यसैगरी जेनजी आन्दोलनका क्रममा भएको दमनको छानबिन गरी दोषीलाई कारवाही हुनुपर्ने, सहकारी पीडितहरूको 5 लाखसम्मको बचत रकम तत्काल सरकारले क्षतिपूर्ति स्वरूप उपलब्ध गराउनु पर्ने, मिटर ब्याजी र लघु वित्तको ठगी रोक्नुपर्ने तथा आर्थिक मन्दीका कारण समस्यामा परेका साना उद्यमीहरूलाई कालो सूचीबाट हटाइनुपर्ने लगायतका माग प्रस्तुत गरिएको उहाँले बताउनुभयो।
जेनजीहरूले उठाएको न्यायपूर्ण मागलाई पुरा गरियोस् भन्ने हाम्रो माग छ। यो सबै हामी पढेर यहाँ सुनाउन सक्दैनौँ। र यसमा चाहिँ अब कहाँ पो छ सङ्क्रमणकालीन न्याय, यो अब भाद्र 24 गतेको प्रकृति र विशिष्ट परिस्थितिमा भएका घटनाहरूलाई निष्पक्ष र पूर्वाग्रह रहित तवरले छुट्याई अभियोजन गर्नै पर्ने घटनालाई मात्र अभियोजन गर्ने र अन्य घटनालाई सङ्क्रमणकालीन न्यायका आधारभूत सिद्धान्त अनुरूप सम्बोधन गरियोस्।
त्यस्तै प्रलोपाले वैदेशिक रोजगारीमा जानेहरूका लागि श्रम स्वीकृति र भन्सार सुविधामा सरलीकरण तथा विदेश पढ्न जाने विद्यार्थीका लागि नो अब्जेक्सन लेटरको प्रक्रिया झन्झट रहित बनाउनु पर्ने, किसानहरूलाई उत्पादनका आधारमा अनुदान उपलब्ध गराउनु पर्ने लगायतका माग अघि सारेको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आसन्न महाधिवेशनले पार्टीलाई एक ढिक्का बनाउने बताउनु भएको छ। बुधबार प्रेस चौतारी नेपालले नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा आयोजना गरेको संचारकर्मीसँगको संवाद कार्यक्रममा पौडेलले 11औं महाधिवेशनको अन्तिम दिनसम्म एमालेका कुनै ध्रुव नहुने बताउनु भएको हो। उहाँले एमाले पार्टीको आन्तरिक जीवन कुनै समस्यामा नभएको स्पष्ट पार्नुभयो। उहाँले एमाले अध्यक्ष केपी ओलीकै नेतृत्वमा फेरि पनि पार्टी अघि बढ्ने जिकिर गर्नुभयो। महाधिवेशनमा सहभागी हुँदा आफू एमालेको सदस्य मात्र हुने बताउँदै पौडेलले आफू लाखौं कार्यकर्ता जस्तै कार्यकर्ता भएको बताउनुभयो। उहाँले अध्यक्ष र महासचिव बाहेकका पदमा आफ्नो उम्मेद्वारी दर्ता हुने उल्लेख गर्नुभयो। एमाले विरुद्ध चौतर्फी घेराबन्दी भएको बताउँदै पौडेलले तर ती घेराबन्दी गर्नेलाई जनताले घेराबन्दी गर्ने स्पष्ट पार्नुभयो।
रोकेर अनि अनेक प्रकारका चाहिँ के भनेदेखि चाहिँ त्यो चिज गरेर अनि त्यसपछि दलहरूलाई नियन्त्रण गरेर बहुदलीय व्यवस्थामा चुनाव, दलहरूका गतिविधिमा चाहिँ नियन्त्रण गरेर अनि चाहिँ बहुदलीय प्रणाली अन्तर्गतको चुनाव, यो सङ्गतिपूर्ण भएन। त्यस कारणले चुनाव गर्ने भने चुनाव गर्ने बाटोमा हिँड्नु पर्यो, दलहरूलाई निर्वाध ढङ्गले चाहिँ आफ्नो गतिविधि गर्न दिनु पर्यो, दलहरू जनताका माझमा जानु पर्यो, जनताको विश्वास उनीहरूले जित्न पाउनु पर्यो। निर्वाध रूपमा चाहिँ निर्वाचनमा भाग लिने परिस्थिति हुँदैन।
फरक प्रसंगमा उहाँले अहिले संविधान लीक बाहिर भएकोले त्यसलाई लीकमा ल्याउनु पर्ने बताउनुभयो। सरकार चुनाव गराउने मनस्थितिमा नरहेको बताउँदै उहाँले चुनाव भन्ने भन्दा पनि गर्ने कुरा भएको बताउनुभयो। नेवार समुदायले मनाउने यहमरी पुन्ही अर्थात् योमरी पूर्णिमा मुलुकभर उल्लासका साथ मनाइएको छ। नयाँ धान भित्र्याएको खुसियालीमा नेवार समुदायले मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन बिहिबार योमरी पूर्णिमा पर्व हर्षोल्लासका साथ मनाएका हुन्। नेवार समुदायको ठूलो चाडका रूपमा मनाउने यस चाडलाई खाद्य पदार्थको रसिलो चाडका रूपमा पनि लिइन्छ। योमरी नयाँ धानबाट बनेको चामलको पिठो, चाकु र तिलबाट बनाइन्छ। योमरीमा दुधबाट बनेको खुवा र चाकु तथा तिल समेत राखेर डल्लो बनाइन्छ। नेवार समुदायले धान राख्ने भकारी वा कोठीमा पनि पूजा आराधना गरेर योमरी पूर्णिमा पर्व मनाउँछन्। यहमरी पुन्हीका अवसरमा काठमाडौँको मंगल बजारमा विभिन्न प्रकारका यहमरी प्रदर्शनमा राखिएको थियो। त्यस्तै बिहिबार नै धानको विधिपूर्वक पूजाआजा एवं दान गरी धान्य पूर्णिमा पर्व मनाइएको छ। मंसिरमा धान भित्र्याएपछि शुक्ल पूर्णिमामा धान, गणेश, कुलदेवता, गैडु देवता, गोठ देवता, महारुद्र, महालक्ष्मी लगायत देवताको पनि पूजा गरी नयाँ भित्रिएको धान कुटेर चामल बनाउने र त्यसबाट पिँधेर सेल, बाबर, पुरी, मालपुवा बनाएर चढाउने परम्परा छ। मंसिर पूर्णिमाका अवसरमा पितृको मान र प्रकृतिको सम्मानमा किराँत समुदायले बिहिबार उधौली पर्व देशभर हर्षोल्लासका साथ मनाएका छन्। हरेक वर्ष मंसिर पूर्णिमाका दिन मनाइने उधौली पर्व अन्नबाली भित्राइएको खुसियालीमा मनाउने गरिन्छ। उधौली पर्वले जाडो मौसममा मानिस, जीवजन्तु तथा चराचुरुङ्गी लेकबाट बेसीतिर सराई गर्ने समय भएको संकेत पनि गर्दछ। किराँत समुदायले आफूले लगाएको अन्नबाली पाकेपछि आफ्नो इष्ट देवतालाई चढाउने, खानका लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गर्ने दिनलाई याक्खाले चासुवा, सुनुवारले फोल स्यादर, राईले उधौली साकेला र लिम्बुले चासोक तङनाम पर्वका रूपमा मनाउँछन्। बाली लगाउने बेलामा भने किराँत जातिमा यावा अर्थात उभौली पर्व मनाउने प्रचलन छ। भूमि पूजाका लागि किराँत महिला तथा पुरुष जातीय वेशभूषामा सजिएर च्याब्रुङ बाजाको तालमा धान नाच नाच्दै पर्व मनाउने स्थानमा पुग्दछन्। उधौलीका अवसरमा ललितपुरको हात्तीवनमा रहेको साकेला स्थानमा पूजा आराधना गरी एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइएको छ। उपत्यकामा ललितपुरको सानो हात्तीवन किराँत कालदेखिको ऐतिहासिक धार्मिक तीर्थस्थल मानिन्छ। पूजापछि आफ्नो परम्परा अनुसार चण्डी नाच, च्याब्रुङ नाच, ढोल नाच लगायतका नाच नाचेर मनोरञ्जन गर्छन्। उभौलीमा खेतीपाती राम्रो होस् भनी पूजा गर्ने र उधौलीमा खेतीपाती राम्रो गरेकोमा साकेला भूमेलाई धन्यवाद दिने रूपमा मनाउने गरिएको विश्वास समेत किराँत जातिमा रहेको छ। जेनजी आन्दोलनका क्रममा सरकारी सम्पत्तिमा तोडफोड तथा आगजनी गरी क्षति पुर्याएको आरोपमा रौतहटमा दुईजनालाई पक्राउ गरी कार्यवाही प्रक्रिया सुरु गरिएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। गत भदौ 23 र 24 गते चन्द्रपुर क्षेत्रमा भएको जेनजी पुस्ताको आन्दोलनका क्रममा इलाका प्रहरी कार्यालय चन्द्रपुर तथा त्यहाँका सवारी साधनमा गरिएको तोडफोड र आगजनीमा संलग्न भएको आरोपमा चन्द्रपुर नगरपालिका 4 का 32 वर्षीय दीपक बस्नेत र वडा नम्बर 8 का 43 वर्षीय हरिनारायण चौधरीलाई पक्राउ गरिएको हो। इलाका प्रहरी कार्यालय चन्द्रपुरले बुधबार दुवैजनालाई नियन्त्रणमा लिएर आवश्यक कानूनी प्रक्रिया अघि बढाइएको जनाएको छ। उनीहरू विरुद्ध आपराधिक उपद्रव सम्बन्धी कसुरमा रौतहट जिल्ला अदालतबाट म्याद थप गराई हाल इलाका प्रहरी कार्यालय चन्द्रपुरको हिरासतमा राखेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका सूचना अधिकारी तथा डीएसपी विष्णु प्रदीप बस्यालले घटना सम्बन्धमा आवश्यक अनुसन्धान अघि बढिरहेको जानकारी दिनुभयो। आन्दोलनका क्रममा सरकारी सम्पत्तिमा गरिएको हानि नोक्सानीमा संलग्न अन्य व्यक्तिहरूको खोजी कार्य जारी रहेको उहाँले बताउनु भएको छ। उदयपुर इलाका प्रहरी कार्यालय बेल्टा र प्रहरी चौकी बसाहाबाट खटिएको संयुक्त प्रहरी टोलीले बुधबार साँझ चौदण्डीगढी नगरपालिका 3 45 चोकबाट प्रतिबन्धित लागू औषध गाँजा सहित एक युवकलाई पक्राउ गरेको छ। उदयपुर बेलकाको रामपुरबाट सप्तरीको कञ्चनपुरतर्फ जाँदै गरेको प्र 201 003 प 2935 नम्बरको मोटरसाइकलमा सवार सप्तरी कञ्चनरूप नगरपालिका 9 बस्ने 24 वर्षीय शिवशंकर रामलाई प्रहरीले पक्राउ गरेको हो। उनको साथबाट 5 केजी 100 ग्राम प्रतिबन्धित लागू औषध गाँजा बरामद गरिएको छ। निजलाई इलाका प्रहरी कार्यालय बेलटारको हिरासतमा राखी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँको रुद्रमती पुल नजिक धोबी खोला करिडोरमा बारम्बार दुर्घटना हुन थालेपछि स्थानीय व्यवसायी तथा समाजसेवीहरूले रेलिङ राख्न सुरु गरेका छन्। धोबी खोला करिडोरमा रेलिङ नहुँदा रातको समयमा रुद्रमती पुल नजिक बारम्बार दुर्घटना भएको र अहिलेसम्म 2 जनाको मृत्यु समेत भएकाले स्थानीय व्यवसायी तथा समाजसेवीहरूले आफ्नै खर्चमा रेलिङ राख्न सुरु गरेका हुन्। पुल नजिकको बाटोमा रेलिङ नभएकाले रातको समयमा झुक्किएर खोलामा खस्ने घटना बढेको स्थानीयहरूले जनाएका छन्। बारम्बार दुर्घटना हुँदा पनि सरोकारवाला निकायले चासो नदेखाएपछि आफूहरू मिलेर रेलिङ राख्न सुरु गरिएको व्यवसायी मोहन भण्डारीले बताउनुभयो।
यो पुलमा चाहिँ नि बारम्बार चाहिँ एक्सिडेन्ट दुर्घटनाहरू चाहिँ भइराखेको होइन, 7-8वटा एक्सिडेन्ट भइसक्यो। आज चाहिँ नि साइकलमा हिँडेको व्यक्ति चाहिँ नि खसेर चाहिँ उहाँको मृत्यु पनि भयो। उहाँ समेत चाहिँ दुईजनाको मृत्यु भइसक्यो होइन। यो कारणले गर्दाखेरि चाहिँ कुनै पनि सम्बन्धित निकायले चाहिँ यहाँ पुल बारहरू चाहिँ केही पनि नहालेको हुनाले हामीले चाहिँ यहाँ चाहिँ बार र चाहिँ बस्ने बेन्चसहितको चाहिँ यात्रुहरूलाई चाहिँ बस्ने बेन्चसहितको चाहिँ व्यवस्था गरिरहेछौँ।
बिहिवार बिहान रुद्रमती पुल नजिक धोबी खोला करिडोर एक व्यक्ति साइकल सहित मृत फेला परेका थिए। उनी रातको समयमा साइकलबाट यात्रा गर्दा झुक्किएर खोलामा खसेको पाइएको प्रहरीले जनाएको छ। यसअघि कार, ट्याक्सी, मोटरसाइकल, पैदल यात्रु समेत खोलामा खसिसकेका छन्। ललितपुर उपमहानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले महानगरमा पछिल्लो समय निर्माण गरिएका सबै संरचनाहरू अपाङ्ग मैत्री रहेको बताउनु भएको छ। ललितपुरमा अपाङ्गता भएका व्यक्तिहरूको 34औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। महानगरले बनाएका सबै संरचनाहरू अपाङ्ग मैत्री रहेको उहाँको दावी छ। वडा कार्यालय भवन, विद्यालय भवन, स्वास्थ्य चौकी र पार्क लगायतका जे जति संरचना निर्माण भएको बताउँदै उहाँले ती सबै नै अपाङ्ग मैत्री रहेको बताउनुभयो। उहाँले भौतिक संरचनासँगै महानगरले बनाउने नीति नियमहरू पनि अपाङ्ग मैत्री बनाएको जानकारी दिनुभएको छ। प्रमुख महर्जनले गत वर्ष अपाङ्ग दिवसको अवसरमा 562 जना अपाङ्गता भएका व्यक्तिहरूले पाटन दरबार क्षेत्रको व्हील चेयरमा बसेर अवलोकन गरेको स्मरण समेत गर्नुभयो। उहाँले ललितपुर महानगरले नेपालमा नै पहिलो पटक अपाङ्ग मैत्री गाडी सञ्चालनमा ल्याएको पनि जानकारी दिनुभयो। तर त्यो गाडी जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते आन्दोलनकारीहरूले जलाइदिएको उहाँले गुनासो गर्नुभयो। सोही गाडीमा भएको मेकानिकल लिफ्टिङले व्हीलचेयरमा बसेर अपाङ्गता भएका व्यक्तिहरू सहजै यात्रा गर्न सक्ने उहाँको भनाइ छ। प्रमुख महर्जनले महानगरले जलाइदिएको भन्दा अझ स्तरीय अपाङ्गता मैत्री गाडी किन्नको लागि टेन्डर प्रक्रिया सुरु गरिएको पनि जानकारी गराउनुभयो। कान्ति लोकपथको एकान्त कुना सडक खण्ड 60 दिनसम्म बन्द हुने भएको छ।
जिल्ला प्रशासन कार्यालय ललितपुरले कान्ति राजमार्ग सड़क योजना अन्तर्गत एकान्त कुना क्षेत्रमा विस्तार तथा कटिङ भइरहेकाले सो क्षेत्रमा 60 दिनसम्म सवारी आवागमन बन्द गरिने जनाएको छ। जिल्ला प्रशासनले जारी गरेको सार्वजनिक सूचना अनुसार यही मंसिर 20 गतेदेखि आगामी 60 दिनसम्म दैनिक बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म उक्त सड़क खण्ड बन्द हुने भएको हो। सो योजना अन्तर्गत आवश्यक प्राविधिक कार्य छिटो तथा प्रभावकारी रूपमा सम्पन्न गर्न बाटो बन्द गरिएको प्रशासनले जनाएको छ। यस अवधिमा कान्ति राजमार्ग हुँदै यात्रा गर्ने सवारी साधन तथा सर्वसाधारण यात्रुलाई वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरिएको छ। अब अर्थ समाचार। प्रधानमन्त्री सुशीला कार्कीले बुढी गण्डकी जलविद्युत आयोजनाको काम छिटो अघि बढाउन सरकार लागि परेको बताउनु भएको छ। बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका विषयमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायत आयोजना प्रभावित क्षेत्र गोर्खा र धादिङका केही पूर्व जनप्रतिनिधिहरू तथा स्थानीय सरोकारवालासँगको छलफलका क्रममा प्रधानमन्त्री कार्कीले आयोजना निर्माणका लागि कम्पनी स्थापना भइसकेको र उक्त पेट्रोलियम पदार्थमा लगाइएको अतिरिक्त कर बापतको रकम पनि प्रत्येक वर्ष खातामा जाने व्यवस्थाका लागि आवश्यक प्रक्रिया पनि अघि बढाइने बताउनु भएको थियो। यस सम्बन्धी प्रक्रिया छिटो अघि बढाउन उहाँले ऊर्जा र अर्थ मन्त्रालयलाई निर्देशन पनि दिनुभयो। पूर्व प्रधानमन्त्री भट्टराईले बुढी गण्डकी आयोजना अघि बढाउन सरकारले देखाएको तत्परता सकारात्मक रहेको भन्दै छिटो आयोजना अघि बढाउन प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको जानकारी दिनुभयो।
गर्दा उहाँले त्यहाँ प्रधानमन्त्रीज्यूकै अगाडि नै भन्नुभयो, यसलाई चाहिँ अगाडि बढाउनु कुनै समस्या छैन, हामी छिटै सुरु गर्न सक्छौँ भन्ने कुरा भएको छ। पहिलो हाम्रो माग यो। दोस्रो चाहिँ यो ढिलो हुँदाखेरि जनताले मुआवजा तिरिसकेका छ, कतिपय मान्छे छोडेर गए, अलि सम्पन्न टाइपका मान्छे, गरिब मान्छे छोडेर जाने ठाउँ छैन। त्यसले गर्दा त्यहाँका पूर्वाधार निर्माण, खानेपानी, बाटो, बिजुली, शिक्षा, स्वास्थ्य जस्ता पूर्वाधारको अभावमा जनतालाई जुन समस्या परेको छ।
उहाँले यसलाई केवल विद्युत आयोजनामा मात्र सीमित नगरी बहुउद्देशीय आयोजनामा विकास गर्न छुट्टै प्राधिकरण गठनका लागि सुझाव दिएको बताउनुभयो। 1200 मेगावाटको यस जलविद्युत आयोजनाको लागत 2079मा 2 खर्ब 55 अर्ब अनुमान गरिएको थियो। अब यो लागत 4 खर्ब नाग्ने अनुमान गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। गाजापट्टिको खान युनिस पश्चिममा रहेको अल मवासी क्षेत्रका विस्थापितहरू रहेको ठाउँमा इजरायलीले हवाई आक्रमण गर्दा 5 जनाको ज्यान गएको छ। ज्यान गुमाउने मध्ये 2 जना बालबालिका पनि रहेको बीबीसीले जनाएको छ। त्यहाँ रहेको कुवेत फिल्ड अस्पतालका कर्मचारीहरूले आक्रमणमा घाइते 32 जनाको उपचार गरिरहेको बताएका छन्। हमासले यो कारबाहीलाई बर्बर, अन्धाधुन्द र युद्ध विरामको स्पष्ट उल्लङ्घन भएको बताएको छ। 7 अक्टोबर सन् 2023मा हमासले दक्षिण इजरायलमा गरेको आक्रमणमा झण्डै 1200को ज्यान जानुका साथै 250 भन्दा धेरै बन्धक बनाएपछि इजरायलले गाजामा सैन्य अभियान सुरु गरेको हो। गाजाको हमास नियन्त्रित स्वास्थ्य मन्त्रालयका अनुसार त्यस यता इजरायली आक्रमणमा 70,000 भन्दा धेरै प्यालेस्टिनी नागरिकले ज्यान गुमाइसकेका छन्। अब खेल समाचार। पोखरा एभेन्जर्सलाई 13 रनले हराउँदै Kathmandu Gorkhas Nepal premier league NPL को प्ले अफमा पुगेको छ। काठमाडौँ यो सिजनको एनपीएल को प्ले अफमा पुग्ने दोस्रो टोली बनेको छ भने काठमाडौँको शीर्ष 2मा रहने सम्भावना पनि बलियो बनेको छ। काठमाडौँ गोर्खाजले दिएको 166 रनको लक्ष्य पछ्याएको पोखराले 20 ओभरमा 10 विकेट गुमाएर 152 रन मात्र बनाउन सक्यो। काठमाडौँका साहब आलमले शानदार बलिङ गर्दै ह्याट्रिक सहित 6 विकेट लिए। आलमले 20औं ओभरको सुरुवाती 3 बलमा लगातार विकेट लिँदै ह्याट्रिक पूरा गरेका हुन्। यस सिजन उनी 6 विकेट लिने पहिलो खेलाडी समेत बनेका छन्। पोखराका लागि ऋषि धवनले 54 रन बनाए। त्यसअघि किर्तिपुरमा रहेको त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 165 रन बनाएको थियो। काठमाडौँका ओपनर बेन चार्ल्सवर्थले 64 र भीम सार्कीले 55 रन बनाए। पोखराका लागि धनञ्जय लक्षणले 4 विकेट लिए। यस्तै कप्तान कुशल भुर्तेलले 2 तथा विपिन खत्री र किरण ठगुन्नाले समान 1-1 विकेट लिए। काठमाडौँले 7 खेलमा 5 जित सहित 10 अङ्क जोडेर दोस्रो स्थान हासिल गरेको छ। 6 खेलमा चौथो हार बेहोरेको पोखराको 4 अङ्क मात्र छ र प्ले अफ सम्भावना कठिन बनेको छ। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।